हेलो साथीहरू, नमस्ते, सेवारो, good morning, welcome welcome back to my new video। स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। सो म चाहिँ आज काठमाडौँ फर्किँदैछु। अनि अब काठमाडौँ गएर मेरो भिडियो एक दुई दिन आउँदैन होला। सो त्यसैले जति भ्लगहरू हेर्नुभयो, गाउँबाटै हेर्नुभयो होला। सो के कारणले म काठमाडौँ फर्किँदैछु भन्ने कुरा म अहिले बाटोमा भन्नेछु तपाईँहरूलाई। अहिले चाहिँ म घरबाट निक्लिँदैछु, बाबुले पुऱ्याउनु जाँदै हुनुहुन्छ। सो साथीहरू, अब चाहिँ म मेरो ब्याग चाहिँ किचेको छ। किन खेरेक खेरेक पारेको त हौ अनि?
यो पिलासले।
लिएर आउँदै गर्नु, म गएँ। साथीहरू, म चाहिँ यहाँबाट हिँडेँ होइन, अब झापा पुग्छु 2-3 बजी, त्यसपछि नाइट बस चढेर म काठमाडौँ जान्छु। यस्तै भयो। मम्मी पनि हुनुहुन्न, मम्मीलाई जान्छु भन्नलाई। अब मम्मीलाई गोठमा भेटेँ, अनि मम्मीले चाहिँ बस्नु भन्दै हुनुहुन्थ्यो, अनि दसैँ तिहार मनाएर जानु भन्दै हुनुहुन्थ्यो। मै मानिनँ। अनि म दसैँ तिहार मनाउँछु नै भनेर आएको हो आउन चाहिँ, तर अब यस्तै भयो। हिजो के भयो भने घरमा हामी चाहिँ हस्पिटलबाट आयौँ, नानीसँग डिस्चार्ज भइकन आयौँ। आएपछि भाउजूलाई मैले के भनेँ भने, अहिले भर्खर नानीलाई यस्तो भएको छ, तपाईँ भित्रको काम गर्नु, म बाहिरको काम गर्छु भनेर म घाँसमा पनि गएँ। म घाँसमा गएँ, लडेँ, आएँ। अब बाबुआमा आफ्नो आफ्नो काम गर्नुहुन्छ, अनि बाबु आफ्नो काम गर्दै हुनुहुन्थ्यो। अब बाबु चाहिँ टाढा जानुभएको थियो, अनि आमाले पनि आफ्नो काम गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि म घाँसमा गएँ। घाँसमा गएर आउँदाखेरि भाउजूले अब रुमहरू सफा गर्नुभयो होला, यताउति गर्नुभयो होला होइन। अनि बुवा आउनुभयो। बुवा आएपछि अब सासू ससुरा हो, बुवा तिर्खाएर आउनुभयो अनि पानी सोध्नुभयो। घरमा पानी सोध्नुभयो। अब तातो पानीहरू तताएको पनि थिएन, आगो फुकेको पनि थिएन भाउजूले होइन। अनि त्यसपछि पानी खोज्नुभयो, पानी छैन, यत्रो घरमा छोरी पनि छ, पानी त म चाहिँ फेरि भर्खरै घाँस काटेर आएको थिएँ। बाबुआमाले पानी छैन भनेर सोध्न त पाउँछ नि त। त्यति भन्दाखेरि अनि मैले बुवालाई भनेँ, कसलाई भन्नुभएको, म त भर्खर घाँसदेखि आएको भने। अनि त्यसपछि तिमीलाई भनेको होइन, मलाई भन्नुभएको भन्नुभयो भाउजूले। अनि मलाई भन्नुभएको भन्नुभयो। अनि त्यसपछि भाउजू उफ्रिहाल्नुभयो, बुरुक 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 उफ्रिनु भयो होइन। तिमीहरूले हेपेको, नन्दले हेपेको, सासू ससुराले हेपेको भन्नुभयो। म यति भन्न चाहन्छु, मेरो फ्यामिलीमा, मैले अहिलेसम्म मेरो फ्यामिलीको कुरा गरेको पनि छैन भिडियोमा, र मेरो फ्यामिली यस्तो त्यस्तो अहिलेसम्म भनेको पनि छैन। म घर नआउनुको कारण, म 3 वर्ष, 2 वर्ष, 1 वर्षमा घर आउँछु। म घर नआउनुको कारण मलाई घरमा बुझ्ने कोही पनि छैन। अर्को कुरा भनेको भाउजूले के भन्नुभयो भने, हिजो आएको मान्छे तिमी पनि जाने जात, म पनि गइसकेको मान्छे हो। मैले भाउजूलाई यति भने, सबैजना भएर मिलेर बस्नुपर्छ। तपाईँ घरको एकजना बुहारी हो, छोरीदेखि बुहारी भइसकेको मान्छे, दाइलाई मन पराएर आइसकेको मान्छे, आफूले गरी खान सक्नुपर्छ। बुहारी मान्छे भइसकेपछि सासू ससुराको धेरै कुरा होइन, अतिदेखि चाँडै त मेरो बाबुआमाले पनि भन्नुहुन्न होला होइन। धेरै कुरा सहन नसके नि थोरै थोरै कुराहरू सहनुपर्छ बुहारी मान्छे भएर भन्ने मेरो कुरा हो। तर भाउजूले के भन्नुभयो भने, नन्दले हेप्यो, सासू ससुराले हेप्यो, म अहिले कहिले जान्छु भनेर कुम्लो कटेर पोको पार्नुभयो। नानीको त्यस्तो हालत छ, घाउ त्यस्तो छ होइन। अनि मैले भने, अहिले राति नजानु, जानुहुन्छ भने भोलि जानु, सल्लाह गरेर जानु भने मैले। कुम्लो कटेर पोको पार्नु थाल्नुभयो। त्यो कुम्लो कटेर पोको पार्दाखेरि मैले त्यो पोको खोस्दाखेरि मेरो लुगा छुने त अधिकार छैन भन्नुभयो। त्यसपछि मैले नानीलाई पनि, नानी लान पाउनुहुन्न, नानी यस्तो अवस्थामा छ कि त नानी निको भएर मात्रै लानु भन्दाखेरि, मेरो नानी छुने अधिकार छैन, तिमीले दुई चार जोड नयाँ लुगा किनिदेऊ, मेरो छोरीलाई 200-400 पैसा देऊ भन्दैमा मेरो छोरी तिम्रो छोरी हुँदैन, मेरो छोरी छुने तिमीलाई अधिकारै छैन भन्नुभयो। मेरो दाइको छोरी मलाई छुने अधिकार छैन रहेछ। त्यही भएर भाउजू जान्छु भन्दै थियो, तपाईँ जानुभन्दा, तपाईँ त यो घरमा गरेर खाने मान्छे हो, तपाईँ जानुभन्दा मै जान्छु भनेर म चाहिँ निक्लेर हिँडेको साथीहरू, त्यो कुरा भनेको। र घरबाट म मुखमा पानी नलगाइसम्मै हिँडेको छु कि एउटा बुहारी मान्छे भइसकेपछि सबै कुरा सहनुपर्छ भन्ने पनि छैन, तर घरमा बाबुआमाले कति गरेको छ। अब घरमा, हाम्रो घरमा चाहिँ धेरै काम हुन्छ। म मान्छु, सानो नानीसँग भाउजूले गरेको छैन भन्दिनँ, गर्नुभएको छ, एक छाक भात पकाएर दिनुभएको छ, म मान्छु। तर पनि सासू ससुराको बानी बेहोरा कस्तो छ, पानी खोज्छन्, तिर्खा खोज्छन्, होइन? अब त्यो भएपछि चाहिँ बुहारी मान्छेले गर्नुपर्छ भन्ने, सबै कुरा चाहिँ बुहारी मान्छेले गर्नुपर्छ भन्ने छैन। म पनि घाँस काट्न गएको थिएँ। अब भाउजू नानी यस्तो छ, घरमै बस्नु, म बाहिरको काम गर्छु भनेर गएको थिएँ। अनि त्यसपछि एक्कासी भन्नुभयो कि होइन, मैले मेरो दाइको छोरीलाई मैले यति धेरै माया गर्थेँ, जन्मेदेखि अहिलेसम्म मैले त्यसलाई यति धेरै माया गर्थेँ नि। अनि आज आएर साथीहरू यस्तो भयो कि मैले मेरो फ्यामिलीको कुरा काट्नु खोजेको होइन र मलाई गुनासो कोहीसँग पनि छैन, तर मेरो आँखाबाट खसेको आँसु चाहिँ कहिले पनि भुइँमा नखसोस्, होइन। म हिजो पागल जस्तै भएको थिएँ, मलाई कतिखेर उज्यालो हुन्छ र म जाउँ भनेको थिएँ। मेरो रुएर रुएर, राति रुएर रुएर आँखा यत्रो सुन्निएको छ। मैले हात काटेर यहाँ ब्यान्डेज बाँधेको छु, होइन। मलाई मर्नु न बाँच्नु बनाएको छ कि मलाई मेरो दाई भाउजूसँग कुनै पनि गुनासो छैन। तिनीहरूले मेरो भिडियो हेर्छ, मैले तिनीहरूलाई सबैबाट ब्लक पनि गरिसकेँ। मेरो भिडियो हेर्छ, मलाई दाई भाउजूप्रति कुनै पनि गुनासो छैन। दाईले भन्नुहुन्छ, तेरो भाउजू बच्चा जस्तो छ, सम्झा, त पनि सम्झेर बस भन्नुहुन्छ, होइन। म एक दिन आएको मान्छे यार, पाहुना जस्तो भएर आएको हुन्छु घरमा, होइन, तर पाहुना जस्तो भएर आएको हुन्छु, तर मलाई कसैले पनि बुझ्दैन क्या। बुवाले भन्नुहुन्छ, नजा, कि म छु त, म भइन्जेलसम्म तँलाई के को पिर, के को टेन्सन भन्नुहुन्छ। तर जुन घरमा मेरो इज्जत छैन, त्यो घरमा म किन बस्ने, होइन? म त नाति एक दिन पाहुना जस्तो भएर आउने मान्छे हो, तर म एक दिन आउँदाखेरि उनीहरूको घरमा मैले धेरै भात खाएको छु, त्यसैले म जान्छु। किनभने छोरी मान्छे यति कुरा बुझ्नु कि साथीहरू, म माइती नआउनुको कारण पनि यही हो कि छोरी मान्छे एकचोटि घरबार टुटिसकेपछि माइतीहरूको खास प्यारो चाहिँ कहिले पनि हुइँदैन। र जति पनि माइतीहरूको लागि गरिन्छ नि, अहिलेसम्म मैले मेरो दाइको लागि गरेँ, मेरो भाउजूको लागि, साँच्ची भन्नु भने मेरो फ्यामिली हुने खाने छैन, तर मेरो बाबुआमाले दिनु नसकेको मेरो भाउजूलाई मैले लुगा फाटा, नानीलाई जन्मेदेखि नानीलाई अहिलेसम्म मैले हेरेको, होइन। तर भन्नुभयो कि लुगा किनिदिँदैमा, पैसा दिँदैमा त्यो छोरी तिम्रो छोरी हुँदैन भन्नुभयो। ठिक छ, उहाँले 9-9 महिनासम्म पेटमा राखेर दुःख कष्ट गरेर जन्माउनु भयो, होइन। तर मलाई यो कुरामा चित्त बुझेन कि मेरो छोरी चाहिँ तिम्रो छोरी होइन, तिमीहरूको छोरी होइन भन्नुभयो, होइन। दुई चार पैसा दिँदैमा, लुगा दिँदैमा मेरो छोरी चाहिँ तपाईँको छोरी हुँदैन, तिम्रो छोरी हुँदैन भन्नुभयो सिधै मलाई भाउजूले। मेरो दाइको छोरीलाई मेरो छोरी भन्नु पनि नपाउने रहेछ। मेरो दाइले पनि विदेशबाट भिडियो हेरिरहेको होला। मैले यिनीहरूलाई कहिले पनि नराम्रो चाहदिनँ पनि र नराम्रो भन्दिनँ पनि, तर मेरो साह्रै चित्त दुख्यो कि म अहिले यस्तो रुई रुई हिँडिराखेको छु, होइन। मलाई यिनीहरूले घर न घाटको बनाएको छ क्या, मेरो जाने ठाउँ कतै पनि छैन। मलाई यिनीहरूको बेइज्जत गर्नु खोजेको पनि होइन, यिनीहरूको इज्जत गर्नु खोजेको पनि होइन। एक्कासी काठमाडौँ गयो भने तपाईँहरूले के कारणले जानुभयो, होइन, दसैँ तिहार मनाउनु गएको मान्छे कसरी फर्किनु भयो एक्कासी भन्ने त तपाईँहरूको दिमागमा आउँछ होला। सो त्यही भएर म मौली पनि जाँदिनँ, म अब डाइरेक्ट काठमाडौँ नै जान्छु। म आफै कमाउँछु, आफै रमाउने मान्छे, होइन। त्यही हो क्या, मलाई दुनियाँले नराम्रो भनेको हेर्न पनि सक्दिनँ। चाहिँ हाम्रो बुवाले मलाई पुऱ्याउँदै हुनुहुन्छ। यस्तै भयो जिन्दगीको गोरेटोमा, नसोचेको नसोचेको हुँदो रहेछ। दसैँ तिहार मनाउँछु भनेर आएको थिएँ, तर अहिले कहिले निक्लिनु पर्यो, जानु पर्यो। मलाई तपाईँहरू हुनुहुन्थ्यो, छैन भन्दिनँ, बाबुआमा छ, तर जुन घरमा मेरो इज्जत हुँदैन नि बुवा, त्यो घरमा मलाई बस्नु मन छैन क्या। जुन घरमा मेरो इज्जतै हुँदैन। अब भाउजू तपाईँहरूसँग मुखमुखे लाग्यो, मेरो पनि बाबुआमा हो, मलाई पनि चित्त दुख्छ। तपाईँहरूले भाउजूलाई गाली गर्नुभयो भने मेरो पनि भाउजू हो, मलाई पनि चित्त दुख्छ। म तपाईँलाई कति भन्छु, बाबुआमाले अर्थी बुद्धि दिनुहुन्छ, बाबुआमाले अर्थी बुद्धि दिँदाखेरि भाउजूले इख बोक्नुहुन्छ। पहिलेको बुढापाका हो, अब म आउँदा त बाबुआमाले कति मलाई गाली गर्नुहुन्छ, यस्तो अर्थी बुद्धि दिनुहुन्छ। तर भाउजूले चाहिँ त्यो अर्थी बुद्धिलाई चाहिँ एकदम के लिनुभएको रहेछ भने, बाबुआमाले अब अर्थी बुद्धि दिँदाखेरि चाहिँ भाउजूले के लिनुभएको छ भने, एकदम क्या भित्रैदेखि पुरा त्यो पाप सोच्नु हुँदो रहेछ, होइन। अबदेखि आफ्नो काम गर्ने, त्यहाँ कसैलाई नअराउनु पनि, गर्नु मन छ भने गर्छन्, गर्नु मन छैन भने गर्दैनन्। हिजै जानु खोज्दै थियो, गयो भने पनि कहाँ गएर बस्छ, जेसुकै गरोस्, मतलब पनि नगर्नु। जब कि हामी बोल्यौँ भने हामी नराम्रो हुन्छौँ भने मैले दाइलाई पनि भनेको छु, कहाँ गएर बस्छ, के गर्नुहुन्छ, होइन, आफ्नो तरिकाले गर्न दिनु क्या, उनीहरूको पनि जिन्दगी हो।
होइन? घरमै बसेर घाँस दाउरै गर्नुपर्छ बुहारी मान्छेले भन्ने कुरा पनि छैन। कहाँ गएर उनीहरूलाई सुख मिल्छ, कहाँ गएर बस्छन्, बस्न दिनुहोस्। त्यही हो।
कोही बुझ्दैन हौ,
आज आएर होइन, मैले सम्झाएको बुझाएको, म त नाथे हिजो आएको, एक दिन बस्छु, एक दिन गइहाल्छु होइन। तर बुझ्नु भएन क्या त्यो कुराहरू। कतिसम्म भन्नुभयो, मलाई यस्तो मन दुख्यो नि, म रुँदै रुँदै जानु पनि सक्दिनँ, रुँदा रुँदा आँखा थाकिसक्यो मेरो।
कहिले पनि
मलाई होइन, आश छैन।
गलत भन्यो भने उसको मनमा त्यही आयो, त्यही भन्यो, त्यो सम्झिनुपर्छ।
उसको मनमा त्यो आयो त्यही सम्झिनु, मान्छेलाई भन्नु पाएँ भन्नेमा जे पनि भन्ने होइन। मैले भन्नु खोजेको बुहारी मान्छे भएपछि सानो सानो कुराहरू त सहनुपर्छ भाउजू होइन। अब तपाईँले त्यति साह्रो केही भनेको थिएन नि त, अर्थ बुद्धि अब हुन्छ नि त, घर फ्यामिलीमा अलिअलि त भइहाल्छ नि।
लामको साग पो।
काठमाडौँ पेका भए। नानी।
नानी हो।
नानीको हो प्लो। हो पोप। अनि त्यही भएर म चाहिँ छोरी गयो, झगडा परेर यस्तो भयो त्यस्तो भयो भनेर नसोच्नु। म जहिले पनि घरमा आउँदाखेरि झगडा भक्कै हुन्छ, मेरो कारणले होइन अरूकै कारणले भए पनि भक्कै हुन्छ क्या। मलाई यो घरमा थाप्दैन, म यो घर आउनु पनि खोज्दिनँ। तर भाउजूले नै तिम्रो भदैनीले बाटो हेरिरहेछ, मैले हेरिरहेको छु बाटो, तिमी आऊ भनेर मौलीदेखि नै म घर नगई उता उता जाने कुरा थियो। तर मलाई जबरजस्ती भाउजूले बोलाउनु भएर आएँ। तर अन्तिममा उहाँको मनमा भएको कुराहरू सबै निकाल्नु भयो। मैले भने नानीलाई अहिले यस्तो भएको छ नजानु भने, ठिक छ भाउजू जानुभन्दा मै जानु उचित लाग्यो, त्यसैले म हिँडेँ। मैले यिनीहरूलाई दुवैजनालाई ब्लक गरेको छु।
नगर्नु, किन गर्नु, हँ?
किन नगर्नु, किन नगर्नु भन्नु त?
दाजुले के गर्यो त? नराम्रो गर्यो त?
दाजुले त केही पनि गरेको छैन दाजु, तर मलाई दाजुसँग धेरै गुनासो छ। मलाई एउटा मेरो एउटा माइती हो, एउटा भाउजू हो, पछि आउने बाटो पनि यिनीहरू नै हो, तर मलाई आस मर्यो।
यो भाउजूले काम दिँदैन क्या?
यो छोडिदिनु, सकिदिनु, आफ्नो बाटो गर्न दिनु, काम पनि नअराउनु। नुफाले पनि भन्दै थियो त, दाइले पनि फोन गरेर, उसलाई गर्नु मन लाग्यो भने गर्छ, गर्नु मन लाग्दैन गर्दैन। त्यसले त्यो भन्न पनि सुहाउँदैन क्या, काम नअराउनु भन्न पनि सुहाउँदैन। अरूको घरमा बुहारीहरूले कति काम गर्छ, हाम्रो भाउजू त 10 बजी उठ्यो भने 8 बजी उठ्यो भने फरक परेन, बाबुआमाले आफै गर्नुहुन्छ। तर भाउजूले बाबुआमालाई मुख लाग्दाखेरि, मुख छाड्दाखेरि म पनि त नन्द हो, मलाई नि चित्त दुख्छ, मेरो पनि त बाबुआमा हो। र बाबुआमाले पनि भाउजूलाई गाली गर्दाखेरि भाउजू हो, माया लाग्छ। तर के भन्नुभयो, तिमी पनि एक दिन जाने जात हो, तिमी पनि एक दिन जाने जात हो। हो ठिक छ, उमेरले भाउजू मभन्दा कान्छे भए पनि साइनोले भाउजू हो। तर एक दिन आएको मान्छेलाई यतिसम्म भन्नुभयो कि मैले जिन्दगीमा बिर्सिँदिनँ। त्यही भएर मैले मेरो माइतीको इज्जत फ्याल्न खोजेको होइन साथीहरू, मैले मेरो माइतीको इज्जत फाल्नु खोजेको होइन। म काठमाडौँ जानुको कारण चाहिँ हिजो घरमा अलिअलि झगडा परेर हो, त्यति हो, अरू केही पनि होइन। अब जान्छु, बाबुले मलाई पुऱ्याउँदै हुनुहुन्छ। नाथे जुन घरमा मेरो बस्नु, जुन घरमा मेरो इज्जत छैन त्यो घरमा बसेर मेरो काम पनि छैन नि त। मैले पनि त मेरो जाने ठाउँ नभएर त माइती आउँछु, माइती सम्झिन्छु। तर बिचरा त्यो बच्चा है, त्यसलाई छोडेर अहिले म त्यो कोठाबाट निक्लिने बित्तिकै भाउजू त्यो कोठामा आउनुभयो। मलाई त्यो नानी झलक्क देख्दाखेरि यति रुनु मन लाग्यो नि। ठिक छ, केही छैन। भिडियो बनाएर नहाल, घरको बेइज्जत हुन्छ अरे। घर परिवार कसको झगडा हुँदैन, जसको पनि हुन्छ। तर मैले कन्टेन्ट निकाल्नु नै हो भने कति छ, कति छ मेरो फ्यामिलीमा कुरा, कति छ कति। तर मैले कति कुराहरू लुकाएको छु। तर आज आएर मलाई धेरै चित्त दुख्यो। मलाई भाउजूसँग जिन्दगीमा मलाई भाउजू पनि चाहिँदैन, म यति भन्छु, जिन्दगीमा मलाई भाउजू पनि चाहिँदैन। तिनीहरूलाई अहिलेसम्म म चाहिराखेको थियो, तिनीहरूको पुरा भयो नि त स्वार्थ। अब चाहिँ मलाई चाहिँदैन कोही पनि, मलाई कोही चाहिँदैन। मेरो मन दुखेको चाहिँ कसले देख्ने होइन। दाइले चाहिँ म्यासेज गरेको रहेछ, भिडियो बनाएर नहाल, घरको बेइज्जत हुन्छ। इज्जत चाहिँ कहिले थियो त घरमा, होइन? मैले यति भनेर हाल्दाखेरि मेरो कुरा सेयर गर्ने भनेको युट्युब छ, टिकटक छ, होइन? मैले यति भन्दाखेरि घरको बेइज्जत हुन्छ नि होस्। मैले त्यस्तो जाने ठाउँ नै कता थियो त? त्यही माइती थियो, त्यही घर थियो, त्यही बाबु थियो, त्यही आमा थियो, त्यही दाजु भाउजू त थियो नि, होइन?
म नाति एक दिन आउने मान्छे यार, एक दिन आएर एक दिन जाने मान्छेलाई यति धेरै वचन लाउँछ भने गइसकेको छोरी चेलीलाई नि बाउ मैतीले, बाउ मैती होइन, घरको भाउजू सदस्य ठुलो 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 मान्छेको छ, तिनीहरूले यति भन्दा पनि कति चित्त दुख्छ। अनि तर मैले मेरो दाईको छोरीलाई छोरी भन्न नपाउने, यो कुरामा मलाई चित्त बुझेन। दाईको छोरीलाई मेरो छोरी भन्नु नपाउने रहेछ होइन। मैले त्यसको आमाले जन्मायो, तर मैले यति धेरै त्यो नानीलाई मैले यति धेरै गरेको थिएँ, त्यसको बर्थडे पनि आउन लागेको थियो, यति धेरै सपनाहरू बुनेको थिएँ। आफू नलाई नलाई भयो भने मेरो भदैनी एउटा भर्खर जन्मेको भदैनी, त्यसलाई म हेर्छु, त्यसलाई म माया गर्छु। त्यसको अहिले बाउ विदेशमा छ, गर्नु सकेको केही छैन, मेरो फ्यामिलीको लागि म के गर्छु भनेर सोचेँ। हाम्रो भाउजूले बुझ्नुपर्ने कुरा हो कि मेरो नन्दले चाहिँ हुन त मेरो माइतीहरू हुने खाने होइन, मेरो बाबुआमा गरिब नै छ। म अहिलेसम्म जन्मेर यत्रो भएँ, तर म जब स्ट्रगल सङ्घर्षको टाइममा पनि मैले मेरो फ्यामिलीलाई एक एक रुपियाँ पैसा पनि मागिनँ क्या। मैले अहिलेसम्म जति दुःख भए पनि मेरो फ्यामिलीलाई म एकै रुपियाँ पैसा पनि माग्दिनँ, मेरो फ्यामिलीसँग छैन पनि म माग्दिनँ पनि होइन। जस्तै दुःखको पहाडै आए पनि म आफै आफै झेल्ने खालको मान्छे हो। तर मलाई भाउजूले के, भाउजूलाई मैले नानी पेटमा हुँदादेखि मैले नानी हेर्नु, नानीको चेकअप गर्नु, के खानु मन लाग्छ खानुदेखि लिएर हेरेको थिएँ। तर आज आएर मलाई यिनीहरूले यस्तो भन्यो कि यस्तो भन्यो कि होइन, ठिक छ रिसको तालमा भन्नुभयो होला, तर मैले यति धेरै इख बोकेको छु। मलाई दाइसँग गुनासो केही कुरा पनि छैन, तर दाइले ल्याएको भाउजू, भाउजूलाई भन्दा दाइलाई पनि चित्त दुख्छ होला, तर शत्रु रमाउने गरे क्या। मैले भाउजूलाई नजानु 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 भने कुम्लो कटेरो पोको पाऱ्यो, मलाई कति धेरै भन्नुभयो क्या, मेरो नानी नछु, छुने अधिकार छैन होइन, म जान्छु, मलाई जाने अधिकार छैन, बोल्नु सकेन भने घरको बारेमा केही बोल्न सकेन भनेर यस्तो भन्नुभएको होला। तर आज मैले अझै भन्नुपर्ने कुरा त धेरै थियो, तर मैले भनिनँ। बुवाले मलाई पुऱ्याउँदै हुनुहुन्छ। एकदम धेरै आफ्नो लागि आफै गरेर हिँडेको मान्छेलाई त मतलब त नहुने नै हो, तर माइतीहरूले यस्तो भन्दा साह्रै चित्त दुख्दो रहेछ। म गएँ। कर्म दिने आमा छैन, तर कर्म दिने आमा छ। अहिलेसम्म कान्छी आमाले नराम्रो केही भन्नु पनि भएको छैन, सबैको राम्रो चिताउनु पनि हुन्छ, सबैको राम्रो गर्नुहुन्छ। थाहा छ त भाउजूलाई थाहा थियो होला त, कान्छी सासू छ, ससुरा छ होइन। म उसको घर फ्यामिली सबै त्यागेर जब कि मेरो दाइलाई छानेर रोजेर आउनुभयो, म एउटा छोरीदेखि बुहारी बन्ने भन्नुभयो, तर यहाँ आएर पनि बाबुआमाले कहिले पनि बुहारीको जस्तो नजरले हेर्नु भएन, छोरी जस्तै मान्नुहुन्छ, अर्थी बुद्धि दिनुहुन्छ। तर भाउजूले चाहिँ त्यो इख बोक्नु भएको रहेछ, सधैँ पुगोस् अनि मलाई थुकेको थुक चाहिँ आफ्नै अनुहारमा फर्केर जाओस्। मैले मुखमा पानी पनि लगाएको छुइनँ, मैले मेरो माइतीलाई सराप दिन खोजेको होइन, भिडियोबाटै भन्छु, मेरो भिडियो फुल भिडियो हेर्दै होला, म भिडियोबाटै भन्छु। म यसरी बोल्दै गाडी भएको ठाउँसम्म पुगेँ होइन, म यसरी बोल्दै अब चाहिँ म बोल्ने हैसियत छैन, म सक्दिनँ। मैले हात काटेर यसरी बाँधेको छु, यहाँनिर चाहिँ हात बाँधेको छु। मैले मेरो फ्यामिलीको लागि ज्यान त्याग्न पनि खोजेँ। म कति रुनु साथीहरू, कति रुनु, दुनियाँलाई किन रमिता देखाउनु भनेर यति धेरै स्ट्रङ भएर बोलिरहेको छु म होइन। मलाई अलिकति झगडा हुने बित्तिकै माइतीहरूलाई सुनाउने, माइतीमा कुरा पुर्याइहाल्ने होइन, नन्दले यस्तो गर्यो, सासूले यस्तो गर्यो, ससुराले यस्तो गर्यो होइन, त्यो हुनुभन्दा त बरु बुढाले यस्तो गर्यो, त्यो हुनुभन्दा त बरु म आफ्नो बाटो लागेको राम्रो। भाउजू जान्छु भन्दै थियो, भाउजू त गरी खानुपर्छ, ठाउँ छ होइन, बस्नु पर्यो। म पो एक दिन आएको मान्छे, मै जान्छु भनेर म निक्लेर आएको हो। बाबुआमाको पनि धेरै चित्त दुख्यो होला, भन्दै हुनुहुन्थ्यो दसैँ मनाएर जा, दसैँ मनाएर जा, हामी छैनौँ हामी छैनौँ भन्दै हुनुहुन्थ्यो। तर हिजो साह्रै चित्त दुख्यो, भाउजू बाबुआमासँग यति मुख लाग्नुभयो, बाउलाई यति भन्नुभयो, बाउ हो माया लाग्छ। अनि मैले भाउजू बुहारी मान्छे भएर यस्तो भन्नु हुँदैन, तपाईँले पनि बुझ्नुपर्ने भन्दाखेरि मैले कति बुझ्नु, मैले कति सहनु, मलाई सबैले हेप्यो, यो गरेँ त्यो गरेँ, एकछिन पनि बस्न सक्दिनँ अरे। ठिक छ, जाने मान्छे भएको भए सल्लाह गरेर म अरू घरमा बस्न सक्दिनँ, म सहरमै बस्छु भन्यो भने एउटा कुरा हुन्थ्यो। मैले भाउजू नानी लानु खोजिरहेको थिएँ काठमाडौँ, त्यो पनि असम्भव भयो साथीहरू। जहाँ गए पनि मेरो भाग्यमा चाहिँ कहिले पनि खुसी लेखेको छैन, त्यही हो ल भन्दै। गाडी पाउँछ बुवा बिर्तामोडसम्मको? हाँ,
डाइरेक्ट जाने कि बिर्तासम्म जाने?
बिर्तामोडसम्म मात्रै जाने, त्यहाँदेखि अर्को गाडीमा जाने। भोक लाग्यो मलाई त।
अघि खा भनेको त मना खा भनेको हो कि नि?
जाउँ त्यो धारामा।
ल राम्ररी बस्नु, दसैँ तिहार राम्ररी मनाउनु।
हामी दसैँ नै मनाउनु।
अन्त दसैँ तिहार मनाइँदैन पनि, त्यही भएर म गएँ।
उता छैन अहिले पुस्तैनी
के लानुपर्छ र, सबै किनेर खान पाइहाल्छ, के लानु गाउँबाट? मलाई लोभ पनि छैन। घरबाट एक भाडा त भइहाल्छ नि, हुँदैन त भाडा भन्ने कुरा।
लिएर जा।
राख्नु हौ, किन दिएको मलाई?
पछि पुग्यो भने पछि पठाइदिनु नि मलाई।
अलि थपेर।
बाउले दिनुभएको मलाई पैसा मायाले। मेरो आँखा त बारुलाले टोकेको जस्तो भएछ, कत्रो कत्रो सुन्नेछ। रुए नि धन्ना तुम्बाले ए चिन्नु भएन त। अस्ति आउँदा अर्कै थियो, अहिले जाँदा अर्कै हेरेको। आँखा बारुलाले टोके जस्तो भयो। ल अब चाहिँ म लागेँ। लु बुवा। अँ खाजा बनाइदिनु न, लास्टै भोक लाग्यो।
होइन, बनाइदिएको बनाइ खाऊ भनेको।
एक प्लेट बनाइदिनु। हाँ अँ त्यो सादा पकाइदिनु, त्यही खाएर जान्छु। रास लाएर नि ग्रेभी। बुवाको पनि धेरै काम थियो होला, मलाई पुऱ्याउनु आउनु भयो छिटो।
बनाइदियो, गाडी आउँछ।
गाडी आउँछ होला। गएँ म अब। त्यो 1000 रुपियाँले पुग्छ हौ, 500 रुपियाँ राख्नु।
के रे, के रे?
तपाईँलाई पनि चाहिन्छ होला।
के रे? कस्तो बोकेर।
लु त्यसो भने भोलि पर्सि पठाइदिन्छु। ल बाउले आज खर्च दिनुभयो मलाई, अरूलाई त दिँदैन थियो त अरे क्या। सक्दिनँ नि त, गाडी आयो नि यस्तो भयो भने त म त सक्दिनँ नि त। ल ल बस्नु है फुपू। अनि मलाई नि बमिट हुन्छ दाइ, म त सक्दिनँ होला। कहाँको झ्यालमा? बुवा गयो, बाई।
त्यता होइन, यता यता कहाँ?
लु जानु बुवा, यता बाई गरिदिनु भिडियोमा।
हो नि हो, लु जानु, राम्रो राम्रो हो नि हो।
म चाहिँ गुरुजी।
ए, त्यही हो। ल, छिटो जल्दी।
म चाहिँ गुरुजी हो।